गोदामहरूमा सामान राख्ने, भएका सामान विपद पर्दा वितरण गर्ने, स्थानीय सरकारसँग सम्पर्क गरेर त्यसमा काम गर्ने काम प्रदेश सरकारले गर्ने गरेर हामी अगाडि बढेका छौँ। निजी क्षेत्रसँग सहकार्य गर्ने काम भएको छ। जस्तो यातायात व्यवसायी महासङ्घका साथीहरूसँग छलफल कुराकानी भएका छन्। अविरल वर्षा भयो, पानी भयो, कुनै ठाउँमा बाढी आउने, डुबान हुने अथवा पहिरो आउने सम्भावना भयो भने त्यो कुरा प्राधिकरणले, स्थानीय प्रशासनले, जिल्ला प्रशासन कार्यालय, प्रमुख जिल्ला अधिकारी, जिल्लाको विपद व्यवस्थापनले त्यसको सूचना जारी गर्छ। सूचना जारी गरिसकेपछि सवारीका साधनहरू नचलाउने अथवा राति त पटक्कै नहिँड्ने र सुरक्षित भएर मात्रै हिँड्ने गरेर जानका लागि यातायात व्यवसायी महासङ्घसँग कुरा भएको छ। अरू पनि जस्तो राफ्टिङ एसोसिएसन छ, उहाँहरूसँग बोटहरू हुन्छ, डुङ्गाहरू हुन्छ, डुबान भएको बाढी भएको ठाउँमा उहाँहरूलाई पनि चाहिँ त उहाँहरूसँग नि सहयोग लिने गरेर विभिन्न संस्थाहरू, विभिन्न क्षेत्रमा काम गरिराखेका सङ्घ संस्थाहरूसँग समन्वय गर्ने गरेर अगाडि बढिएको छ। हेभी इक्विपमेन्टको आवश्यकता पर्छ, कहीँनिर पहिरो आयो बाटो सफा गर्नुपर्छ, कहीँनिर कुनै ठाउँमा घर भासियो के भयो, त्यस्तोमा चाहिँ त के भने जुन हेभी इक्विपमेन्टहरूको आवश्यकता पर्छ, यसका लागि सडक विभागसँग आवश्यक समन्वय गर्ने काम भएको छ। राहत सामग्रीहरू स्थानीय र जिल्लाले तयार गर्ने भनेर स्थानीय सरकार र जिल्ला स्थित विपदका समितिलाई निर्देशन गरिएको छ। सूचनाहरू जारी गर्ने पद्धतिको विकास गरिएको छ प्राधिकरणमा। यहाँ प्राधिकरणको कार्यकारी प्रमुख हुनुहुन्छ, उहाँ अरू पनि बेला बस्नुहोला, तपाईँहरू अन्तर्क्रिया गर्नुहोला, तपाईँहरूका सुझाव दिनुहोला। उहाँले आफूले गरेको तयारीका बारेमा भन्नुहुनेछ। सूचनालाई कसरी चाहिँ त फैलाउने भन्ने कुराको बारेमा उहाँहरूले तयारी गर्नुभएको छ। स्वयंसेवक र विपदका सूचकहरूलाई तालिम दिने, देशका विभिन्न ठाउँमा तालिम दिने कामहरू छ, तर पर्याप्त भएको छैन, त्यसलाई पनि अगाडि बढाउन जरुरी छ। र हामीले ठाउँ ठाउँमा हेलिकप्टरलाई स्ट्यान्ड बाई राख्ने कुरा गरेका छौँ। जस्तो अहिले अब काठमाडौँमा, पोखरामा र सुर्खेतमा नेपाली सेनाको हेलिकप्टर स्ट्यान्ड बाई छ र कुनै पनि बेला विपद पर्यो भने ती हेलिकप्टरहरूलाई उडान गरेर विपदको जोखिम न्यूनीकरण गर्ने र विपद भइसकेपछि प्रतिकार्य गर्नका लागि हेलिकप्टरहरू ती ठाउँमा तयारी रहेका छन् र अरू ठाउँमा पनि हेलिकप्टरहरू राख्ने कुरा भएको छ।